ल गाइज, welcome छ हाम्रो नयाँ भ्लगमा। यति बेलाका समय पनि हामी चाहिँ यो खोखोलोई मार्केट 2010 देखि खुलेको यो मार्केटभित्र हामी छिर्दैछौँ। यो मार्केटको गेटमा आइसकेको छु म चाहिँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गेट चाहिँ। अब गेटबाट भित्र छिर्दैछु। अब यो मार्केट कस्तो छ के छ सबै कुराहरू तपाईँहरूलाई चाहिँ जानकारी गराउनेवाला छु गाइज, होइन? ओके, अब हामी भित्र इन्ट्री गर्दैछौँ। ओके, मार्केटभित्र हामी यहाँ छिरिसकेपछि चाहिँ यस्तो रहेछ। वाह, पानी नै पानी रहेछ। ल, पानीमा निकै ठुला ठुला माछाहरू रहेछन्। अनि यो यस्तो खालको रहेछ है त। टुरिस्टहरूलाई एट्र्याक्सन गर्नको लागि आइडिया चाहिँ धेरै राम्रो लाग्यो चाहिँ। निकै धेरै पानी छ, पानीमा चाहिँ माछा पालन गरिएको रहेछ, ठुला ठुला माछाहरू रहेछन्। अब यसको पानीको माथि चाहिँ यसलाई फ्लोटिङ मार्केट पनि भनौँ न, यस्तो खालको मार्केट रहेछ है त, होइन? पुरै काठको एउटा चाहिँ कल्चरल डिजाइनमा बनाइएको मार्केट रहेछ। अब यो मार्केटमा चाहिँ हामीले यहाँ यसरी हेर्न सक्छौँ। वाह, यस्तो यस्तो कुराहरू यहाँ राखिएको रहेछ। देखाउँदैछौँ हामी तपाईँहरूलाई सबै कुराहरू यहाँको बारेमा। यो मार्केट कस्तो छ, मार्केट यहाँ बस्न मिल्दो रहेछ। सबै काठबाट बनाएको रहेछ है त, पुरै काठले। अब यहाँ चाहिँ बोटहरू पनि राखिएको रहेछ बच्चाहरू खेल्नको लागि। त्यहाँ प्लेग्राउन्ड पनि छ। यो बोटमा चाहिँ बोटिङ पनि गर्न मिल्दो रहेछ। निकै ठुलो पोखरी पनि रहेछ। अब तपाईँहरूलाई हामीले यहाँ यसरी देखायौँ भने यो चाहिँ टेम्पल पनि रहेछ, Buddhist temple. Sir please take up your shoes भनेको छ। अब यहाँ सुज मैले चाहिँ यहाँ राखेर भित्र छिरेँ। भित्र छिरिसकेपछि टेम्पललाई यसरी व्यवस्थित बनाएर राखेको हुन्छ। ल, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, अब हामी यो टेम्पल चाहिँ ठ्याक्कै यो यस्तो खालको चाहिँ तलाउ छ पानीको, ठ्याक्कै पानीको तलाउको बिचमा छ यो खालको मन्दिर चाहिँ। ल यहाँ हेर्न सक्नुहुन्छ, यस्तो खालको मन्दिरभित्र चाहिँ मङ देखियो है त। मङको तपाईँले अनुहार हेर्नुहोस् त, मङको अनुहार कस्तो जस्तो लाग्यो तपाईँलाई, कमेन्ट गर्नुहोस् है त। अब हामी नेक्स्ट ठाउँतिर जाँदैछौँ। अब चाहिँ ओ my goodness, कति धेरै माछाहरू हो, कलर कलरको माछाहरू छ होइन। माछाहरूलाई चाहिँ यसरी खानेकुरा हालिदियो भने धेरै माछाहरू आउँछ क्या। हेर्नुहोस् त, यति धेरै माछा छ क्या यहाँ चाहिँ, कति ठुलो ठुलो माछाहरू रहेछ होइन। यस्तो खालको मार्केट। अब यहाँ चाहिँ मार्केटमा खानेकुराहरू बेच्ने कार्यक्रमहरू यहाँ छ। यो चाहिँ माछाको खानेकुरा भयो। अब यो चाहिँ यस्तो खालको मार्केट। बच्चाहरूलाई खेल्नको लागि यस्तो खालको प्लेग्राउन्ड पनि रहेछ। सबै पुरानो टाइपको कुराहरू चाहिँ यहाँ स्टिल जोगाएर राखिएको छ। यस्तो खालको चाहिँ यहाँ चाहिँ घरहरू पनि, बिल्डिङहरू। अनि यसरी सरर टेबल छ होइन, टेबलमा बसेर चट्ट बसेर यसरी खाने हो। अगाडि चाहिँ पानी छ चट्ट। अनि त्यसै गरी यो विभिन्न स्टलहरू छ है त। यो स्टलहरूमा चाहिँ कल्चरल कुराहरू चाहिँ राखिन्छ। अहिले हामी बिहानै आएको छौँ, झन्डै अहिले 10 बज्यो यहाँको। दिउँसोतिर बेलुकातिर चाहिँ यहाँ पुरै हरेक कुराहरू यहाँ पाइन्छ होला मेबी। अहिले चाहिँ यहाँको मार्केट हामीले यसरी दर्शन गर्न पाइरहेको छौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी भित्र छिर्दैछौँ, यहाँ के छ भन्ने कुरा। हामी जाँदै गर्दाखेरि चाहिँ पुरानो टाइपको यो चाहिँ चेयरहरू देखियो। कति ठुलो बोतल रहेछ, वाह, अमेजिङ गाइज। भूकम्प प्रतिरोधात्मक घर। अनि इको फ्रेन्डली होइन, यसलाई त सबै भनौँ कि सबैबाट सुरक्षित हुने खालको यो चाहिँ मार्केट घर रहेछ। मार्केटमा मान्छेहरू जम्मा हुने काम भइसकेको छ। अब हामी यहाँबाट अगाडि बढेर यता ब्याक साइडमा चाहिँ कस्तो छ के छ भन्ने कुरा तपाईँहरूलाई हामी देखाउँछौँ। यता पनि पानी रहेछ, अनि यो पानी यताबाट जाने वे रहेछ। यो वेबाट हामीले यसरी हेऱ्यौँ भने ब्याकग्राउन्डबाट यस्तो देखिँदो रहेछ। र त्यसै गरी चाहिँ यो साइडबाट हामी गयौँ हेऱ्यौँ भने यस्तो देखिँदो रहेछ। अब सँगसँगै हामी अलिकति अगाडि बढ्छौँ। यहाँ चाहिँ रुखहरू रहेछ, सल्लाहको दुपी सल्लाह हो कि क्या हो, हेर न के भन्छ है यो चाहिँ कुन सल्लाह भन्छ मलाई थाहा छैन, तर पनि यस्तो देखियो। तपाईँहरूले पनि प्रत्यक्ष हाम्रो भिडियो मार्फत देख्न सक्नुहुन्छ। अब हामी भित्र प्रवेश गर्दैछौँ। यहाँबाट पनि यस्तो खालको परिदृश्य देखियो। यो बिल्डिङ यो पानीको ठ्याक्कै सेन्टरमा, यसको डाउनमा चाहिँ पानी छ, पानीमा टक्क तैरिरहेको जस्तो काठबाटै पुरै निर्माण गरिएको पुरै eco friendly house, eco friendly building होइन छ। यहाँ चाहिँ भूकम्प आउँदाखेरि पनि यो नढल्ने टाइपको होइन, यस्तो खालको। कस्तो लाग्यो त यहाँको तपाईँहरूलाई यो मार्केट? यस्तो खालको मार्केट, पानी चाहिँ यसको मुनि माछाहरू निकै छ, त्यसको ठ्याक्कै माथि चाहिँ यस्तो खालको मार्केट बनाएर मार्केट पनि हुने भयो। अनि त्यसै गरी चाहिँ मार्केट सँगसँगै मार्केटमा आएर इन्जोय पनि गर्न मिल्ने भयो, टुरिस्टहरूको लागि पनि यसो घुमघाम गर्न मिल्ने, इन्जोय गर्न मिल्ने र सँगसँगै यो मार्केटमा व्यवसाय गरेर मजाले चाहिँ आम्दानी पनि गर्न सकिँदो रहेछ। यस्तो खालको रहेछ यो चाहिँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कस्तो लाग्यो त तपाईँहरूलाई मार्केट? सबै कुरा भिजिट गर्दै गर्दाखेरि यसो लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला guys. See you next vlog.